धनुषाको धनुषाधाम नगरपालिका–१ मा उप-निर्वाचन अन्तर्गत मतदान जारी छ। ओडामा 3240 मतदाताका लागि 3वटा मतदान केन्द्रमा 4वटा बुथ व्यवस्था गरिएको छ। मतदान शान्तिपूर्ण रूपमा भइरहेको निर्वाचन अधिकृतले बताएका छन्। वडाध्यक्ष पदमा कंग्रेस, एमाले, माओवादी, जनमत लगायत विभिन्न दलका प्रतिनिधि सहित स्वतन्त्र उम्मेद्वार गरी 21 जना प्रतिस्पर्धामा छन्। यसअघिका वडाध्यक्ष विश्वनाथ यादवको निधन भएपछि सो ओडामा उपनिर्वाचन हुन लागेको हो। उनी नेपाली कंग्रेसबाट निर्वाचित भएका थिए। वडाध्यक्ष पदको लागि नेपाली कंग्रेसबाट अशोक कुमार मण्डल, नेकपा एमालेबाट प्रमोद यादव, माओवादी केन्द्रबाट सुनिल कापर, एकीकृत समाजवादी पार्टीबाट गोपाल शाह सुडी, जसपा नेपालबाट अजय कुमार यादव प्रतिस्पर्धामा छन्। त्यस्तै जनमत पार्टीबाट कुशेश्वर मण्डल, बहुजन एकता पार्टीबाट नेपालबाट प्रमिला कुमारी सदा, नेकपा एकीकृत मालेबाट प्रमोद यादव, राप्रपाबाट फौदार सादा मुसर, रासोपाबाट रामनरेश दास, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रामदेव सिंह दनुवार, राजपा नेपालबाट लक्ष्मी न्या देवीले उम्मेदवारी दिएका छन्। त्यस्तै 9 जना स्वतन्त्र उम्मेद्वार पनि प्रतिस्पर्धामा छन्।